लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा नेकपा माओवादी केन्द्रका जोख बहादुर महरा नियुक्त भएका छन्। शुक्रबार प्रदेश प्रमुख अमित शेरचनले महरालाई मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। नेपाली कंग्रेसका दिल्ली बहादुर चौधरीले राजीनामा दिएपछि महराले 48 सांसदको हस्ताक्षरसहित सरकार गठनका लागि दाबी पेश गरेका थिए। महरालाई एमाले सहित सत्ता गठबन्धन दल र स्वतन्त्र सांसदले समर्थन गरेका हुन्। महरालाई आइतबार दिउँसो 1 बजे मुख्यमन्त्री पदको शपथ खुवाइने प्रदेश प्रमुखको सचिवालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुढी गण्डकी जलविद्युत आयोजनाको चाँडै शिलान्यास हुने बताएका छन्। प्रचण्डले आफूले सम्बन्धित निकायलाई छिटो काम गर्न निर्देशन दिएकाले चाँडै शिलान्यास हुने बताएका हुन्। गोर्खा जिल्लाको विकास निर्माणमा आफूले विशेष ध्यान दिएको उल्लेख गर्दै उनले भौतिक पूर्वाधार र पार्क निर्माणका लागि आगामी आर्थिक वर्षमा बजेट व्यवस्थापन गर्ने पनि बताएका हुन्। काठमाडौँ महानगरपालिकाभित्रका विद्यालयहरूले शैक्षिक वर्ष 2081 का लागि प्रयोग गर्ने पाठ्यपुस्तक, पोसाक तथा स्टेसनरी विद्यालयबाटै बिक्री गर्न र किन्न बाध्य बनाउन नपाउने भएका छन्। महानगरको शिक्षा विभागले विद्यालयहरूलाई परिपत्र गर्दै प्रचलित कानून विपरीत नगर्न सचेत गराएको हो। विद्यालयहरूले स्वीकृत पाठ्य सामग्री प्रयोग नगरेमा पोसाक, स्टेसनरी लगायतको सामग्री विद्यालयबाट खरिद गर्न विद्यार्थी तथा अभिभावकहरूलाई बाध्य गराएमा शिक्षा ऐन 2028, शिक्षा नियमावली 2059 तथा काठमाडौँ महानगरपालिका शिक्षा ऐन 2075 नियमावली 2074 तथा प्रचलित कानून बमोजिम कारबाही हुने समेत महानगरले जनाएको छ। सुनसरी जिल्ला प्रशासन कार्यालयले थप 3 पालिकामा निषेधाज्ञा जारी गरेको छ। इनरुवा नगरपालिका, भोक्राहा नरसिंह गाउँपालिका र कोशी गाउँपालिकामा कर्फ्यू आदेश जारी भएको हो। यसअघि हरिनगरा गाउँपालिका र देवानगञ्ज गाउँपालिकामा निषेधाज्ञा जारी भएको थियो। सुनसरीको भुटाहामा दुई समूहबीचको झडपले उग्र रूप लिएपछि अन्य पालिकामा पनि फैलन सक्ने भएकाले अर्को सूचना जारी नभएसम्मका लागि कर्फ्यू आदेश जारी भएको हो। भुटाहामा शुक्रबार भएको झडपमा परी 4 जना घाइते भएका छन्। प्रहरीले अहिलेसम्म 4 दर्जनभन्दा बढी अश्रु ग्यास र हवाई फायर गरिसकेको छ। सवारी साधनको स्वरूप मोडिफाई नगर्न आग्रह गर्दै प्रहरीले कास्कीमा स्टिकर अभियान सुरु गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समितिसँगको सहकार्यमा सो अभियान सुरु गरेको हो। पोखरा महानगरपालिका 9 नयाँ बजार स्थित वर्कसप सञ्चालक रिकन्डिसन र नम्बर प्लेट निर्माण स्थलमा मोडिफाई गरेर सवारी चलाएमा कारबाही गर्ने बारे स्टिकर टाँसेर सचेतना अभियान सुरु गरिएको कास्कीका एसपी मोहन थापाले बताएका छन्। नेपाल आइडलका विजेता लोकप्रिय गायक रवि ओड विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा उनकी पत्नीले दिएको वैवाहिक बलात्कार मुद्दामा उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। ओड विरुद्ध अदालतबाट पक्राउ अनुमति आएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। पत्नीले अप्राकृतिक तरिकाले आफूलाई बलात्कार गरेको आरोप लगाएकी हुन्। पुर्जी जारी भएसँगै ओड फरार भएको बताइएको छ। भारत भ्रमणमा रहेको नेपाल एसएमएस फ्रेन्डसिप कपको समूह चरण अन्तर्गत अन्तिम खेलमा बरोडा क्रिकेट एसोसिएसनसँग पराजित भएको छ। शुक्रबार सम्पन्न खेलमा नेपाल 37 रनले पराजित भएको हो। बरोडाले दिएको 157 रनको लक्ष्य पछ्याएको नेपालले 18.4 ओभरमा सबै विकेट गुमाउँदै 119 रन मात्रै बनाउन सफल भयो। यद्यपि नेपाल यसअघि नै फाइनल पुगिसकेको छ।